साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले हाम्रो युट्युब च्यानल र हामीलाई अत्यधिक माया गरिरहनु भएको छ, त्यसो हुँदा तपाईहरुको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, आज हामी यस भिडियोमा लिडरशिप क्षमताको विषयमा कुरा गर्नेछौँ। धेरै युवाहरू बिना मेहनत र बिना परिश्रम धनी हुन चाहन्छन्। यो सम्भावना छ त? निश्चय पनि यो सम्भावना छ। यदि तपाईले आर्थिक सम्बन्धी विभिन्न किसिमका नियमहरू हुन्छन्, तरिकाहरू हुन्छन्, ती तरिका नियमहरू जान्ने हो भने यो सम्भव छ। तपाईले पसिना नबगाइकन पनि धनी बन्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। यदि पसिना बगाएर मात्रै धनी हुने भएको भए, यदि परिश्रम गरेर मात्र धनी हुने भएको भए ती सम्पूर्ण लेबरहरू आज करोडपति हुनुपर्थ्यो, अरबपति हुनुपर्थ्यो, भएका छन् त? त्यसभए आज जो करोडपति छन्, अरबपति छन्, तिनीहरू कुनै दिन लेबर थिए त? त्यसो हुँदा कम्तीमा पनि आर्थिक सम्बन्धी नियमहरू हुन्छन्। यो नियमहरू, ज्ञानहरू जान्न जरुरी छ, बुझ्नु जरुरी छ। यदि त्यसो भयो भने युवाहरू तपाईहरूले छिट्टै आर्थिक रूपमा स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। युवाहरू छिट्टै धनी बन्न सक्नेछन् बिना मेहनत, बिना परिश्रम। यसका थुप्रै नियमहरू छन् र हामीले हाम्रो यस युट्युब च्यानल मार्फत यस्तै विभिन्न किसिमका लेखकहरू जो वर्ल्डमा, विश्वमा चिनिने लेखकहरू जसले अध्ययन र अभ्यास गरेर बुकहरू लेखे र तपाई हाम्रो लागि, विशेष गरी युवाको लागि पस्किए, त्यस्तै बुकहरू हामी तपाईहरूसम्म प्रस्तुत गरिरहेका छौँ। हामीहरू तपाईहरू सामु यस्तै यस्तै किसिमका बुकहरू लिएर आइरहेका छौँ। यसै क्रममा हामीले यसभन्दा अगाडि बर्ग हेजेसद्वारा लिखित the parable of the pipeline भन्ने पुस्तकलाई प्रस्तुत गरेका थियौँ। त्यसमा थुप्रै आर्थिक सम्बन्धी ज्ञानहरू छन्, तपाई कसरी धनी बन्न सक्नुहुन्छ भन्ने कुरा प्रस्तुत गरेका छन्। यदि तपाईहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर प्लेलिस्ट बनाएर राखेका छौँ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पाउने हजारौं तलबको चेकहरूभन्दा एउटा पाइपलाइन धेरै गुणा राम्रो हुन्छ भन्ने कुरा त्यतिखेर प्रस्तुत गरेका छन्। त्यसमा साथसाथै पाइपलाइन कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले त्यसमा प्रस्तुत गरेका छौँ। यसै क्रममा आज तपाईँहरू सामु यो रोबर्ट टी कियोसाकी, जो चाहिँ रिच ड्याड एन्ड पोर ड्याडका लेखक हुन्, उनीद्वारा लिखित बिजनेस स्कुललाई प्रस्तुत गरिरहेका छौँ। यस पुस्तकको 7वटा अध्याय हामीले पहिला नै प्रस्तुत गरिसकेका छौँ। आज हामी तपाईँहरू सामु 8औं अध्याय प्रस्तुत गर्न गइरहेका छौँ। यसमा लिडरसिपको विषयमा प्रस्तुत गरिएको छ। लिडरसिप यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने अनिवार्य तत्त्व हो, त्यो कुरा हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यसभन्दा अघिल्लो अध्यायमा अध्याय 7मा बिक्री गर्ने क्षमता, बिक्री गर्ने कलालाई प्रस्तुत गर्यौं। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईसँग बिक्री क्षमता हुन जरुरी छ, तपाईसँग बिक्री कला हुन जरुरी छ। यदि तपाईँले बिक्री गर्न सक्नुहुन्न भने तपाईँ धनी बन्न सक्नुहुन्न। यो संसारमा गरिबहरू अझै किन गरिब छन्? गरिब देशहरू किन गरिब छन्? किनकि उनीहरूसँग बिक्री गर्ने चिज छैन, या बिक्री गर्ने चिज हुँदा हुँदै पनि उनीहरूले बिक्री गर्न सकेनन्। एउटा चुनाव जित्ने राजनेता किन नहोस्, एउटा सफल व्यापारी किन नहोस्, एउटा सफल शिक्षक किन नहोस्, उनीहरू सबैले बिक्री गर्ने कला सिकेका छन् आफ्नो क्षेत्र र आफ्नो व्यवसाय र आफ्नो पेसा अन्तर्गत रहेर। त्यसो हुँदा आज उनीहरू सफल छन् र त्यसो हुँदा उनीहरू आज धनी छन्। यही कुरा हामीले अघिल्लो अध्यायमा प्रस्तुत गर्यौं। भने आज हामी मानिसहरू कुनै पनि कुरा बिक्री गर्नको निम्ति डराउँछन्, अस्वीकृति हुने हो कि भन्ने डर उनीहरूसँग हुन्छ। तपाईले डर भन्दा पनि त्यो डर र अस्वीकृतिलाई जित्न सक्नुपर्छ, अनि मात्र तपाईँ बिक्री गर्न सक्नुहुन्छ, अनि मात्र तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँ कुनै पनि चिज किन्नुहुन्छ भने पनि पहिला तपाईँ बिक्री गर्न जान्नुपर्छ, कुनै पनि चिज बिक्री गर्नुपर्छ अनि मात्र तपाईँ किन्न सक्नुहुन्छ। तपाईँको घरमा अथवा बाहिर जहाँ कहीँ हेर्नुहोस्, तपाईँ जति पनि वस्तुहरू, जति पनि चिजहरू देख्नुहुन्छ, त्यो सबै चिजहरू कोही न कोहीले बेचेका नै हुन्। त्यसो हुँदा तपाईँले त्यो डरलाई पहिला फ्याँक्नुपर्छ, त्यो डरलाई नै तपाईँले जित्न जरुरी छ। जुन दिन तपाईँले आफ्नो मनभित्रको डरलाई जित्नुहुन्छ, त्यस दिन तपाईँ बिक्री गर्न योग्य हुनुहुन्छ र बिक्री गर्ने कला तपाईँसँग विकास हुन्छ, तपाईँ जित्न सक्नुहुन्छ। हामीले कुनै पनि कुरा बिक्री गर्नुभन्दा अगाडि मान्दैनन् कि अथवा अस्वीकृत गर्छन् कि भन्ने सबैभन्दा ठुलो कुरा डर हुन्छ। तर यो संसारमा जो व्यक्ति सबैभन्दा अस्वीकृत भए ती व्यक्तिहरू नै आज सफल भए। एउटा चुनाव जित्ने नेता, एउटा राष्ट्रपति जसलाई 49% अस्वीकृत गर्छन्, भनेको लाखौं करोडौं जनताले अस्वीकृत गर्छन्, तैपनि ऊ 51% ल्याएर राष्ट्रपति अथवा राष्ट्रको प्रमुख व्यक्ति बन्छन्। यदि उसले त्यो 49% अथवा लाखौं करोडौं मानिसले अस्वीकृति गर्छन् कि भनेर डरले यदि चुनाव नलडेको थियो भने ऊ राष्ट्रपति अथवा राष्ट्र प्रमुख हुन सक्दैन थियो। त्यसो हुँदा जुन दिन तपाईँले डरलाई जित्न सक्नुहुन्छ, आफ्नो मनभित्रको डरलाई निकालेर फ्याँक्न सक्नुहुन्छ, त्यो दिन तपाईँ सफल हुन सक्नुहुन्छ। त्यस दिन तपाईँ बिक्री गर्न योग्य व्यक्ति बन्नुहुन्छ र तपाईँ धनी बन्न सक्नुहुन्छ र धन तपाईँको पछि पछि आउनेछ। तपाईँ धनको पछि दौडिनु पर्दैन, धन तपाईँको पछि लाग्नेछ। यस्तो कुराहरू हामीले यस पुस्तकको 7औं अध्यायमा प्रस्तुत गरेका छौँ। भने आज हामी तपाईँ सामु यस पुस्तकको 8औं अध्याय लिडरसिप, जुन चाहिँ धनी बन्नको निम्ति अनिवार्य तत्त्व हो, अनिवार्य कुरा हो भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु। धनी बन्न चाहने युवाहरूको लागि हाम्रो यो युट्युब च्यानल र हामीले प्रस्तुत गरेका यस्तै खालका पुस्तकहरू एउटा अजमरी बुटी जस्तै हुनेछ, एउटा मार्गदर्शक गन्तव्यमा पुर्याउन सक्ने बाटो साबित हुनेछ। त्यस हुँदा यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हाम्रो युट्युब च्यानलको परिवारको सदस्य बनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि हामीले प्रस्तुत गर्ने यस्तै यस्तै भिडियोहरू तपाईँकोमा सजिलै पुर्याउन सकौँ। अब सुरु गरौँ यस बिजनेस स्कुल भन्ने पुस्तकको 8औं अध्याय।
अध्याय 8, फाइदा 6, लिडरसिप। मेरा दुवै बुबाहरू धनी बुबा र गरिब बुबा महान लिडर हो। मेरा गरिब बुबा हवाई राज्यको शिक्षा विभागमा प्रमुख हुनुहुन्थ्यो। उहाँले राज्यका बालबालिकाको शैक्षिक स्तर सुधार्न धेरै मेहनत गर्नुभयो। मेरा धनी बुबा पनि महान लिडर हुनुहुन्थ्यो। उहाँले आफ्ना कर्मचारी र लगानीकर्ताहरूलाई व्यापारिक साम्राज्य बनाउनमा जोड दिनुभएको थियो। म भियतनामबाट फर्किएपछि धनी बुबाले मलाई आफूमा लिडरसिप क्षमता विकास गर्न सल्लाह दिनुभयो। लिडरले अरू व्यक्तिहरूले गर्न डराउने काम गर्छन् भन्ने उहाँको भनाइ थियो। त्यसैले त बी वर्गमा धेरै कम व्यापारिक अग्रजहरू छन्। यस अध्यायमा म नेटवर्क मार्केटिङका क्षेत्रमा लिडरसिप क्षमताको महत्त्वबारे केही कुरा गर्छु। मेरा बुबाले मलाई अमेरिकी हवाई सेनामा भर्ती हुन र त्यसपछि भियतनाम जान अहराउनुको कारण पनि ममा लिडरसिप क्षमताको विकास होस् भनेर नै हो। भियतनाममा मैले लिडर हुन ठूलो स्वरले कराउने, चिच्याउने र मानिसहरूलाई तह लगाउने शक्ति हुनुपर्ने होइन रहेछ भनेर बुझेँ। युद्धको मैदानमा मैले बुझेँ लिडरहरूले नरम स्वरमा कुरा गर्छन्, उनीहरू साहसी हुन्छन्, बोल्दाखेरि आफ्नो हृदयदेखि नै बोल्छन्। नेटवर्क व्यवसायको एउटा महत्त्व भनेको यसले मानिसहरूमा लिडरसिप क्षमता विकास गरिदिन्छ। लिडरसिप क्षमता ऐच्छिक होइन। धनी बुबाले प्राय भन्ने गर्नुहुन्थ्यो, सबै वर्गमा लिडर हुन्छन्। सफल हुनका लागि तिमीले लिडर भइरहनु पर्दैन। बी वर्गको कुरा भने अर्कै हुन्छ। यस वर्गमा लिडरसिप भन्ने कुरा ऐच्छिक हुँदैन। उहाँले अगाडि भन्नुभएको थियो, राम्रो उत्पादनले पैसा तान्ने होइन, बरु उत्कृष्ट लिडर र व्यवस्थापन टिमहरूले पैसा तान्ने गर्छ। यदि तपाईँले क्यास फ्लो क्वाड्रेन्टको चक्र हेर्नुभयो भने सबै वर्गमा लिडर हुन्छन् भन्ने कुरा बुझ्नुहुन्छ। मेरा गरिब बुबा ई वर्गका लिडर हुनुहुन्थ्यो भने धनी बुबा ई र आई वर्गका लिडर हुनुहुन्थ्यो। उहाँहरू दुवैले मलाई सानै उमेरदेखि लिडरसिप क्षमता विकास गर्न सुझाव दिनुभयो। त्यसैले त उहाँहरूले मलाई स्काउट, खेलकुद हुन र सेनामा सहभागी हुन लगाउनुभयो। पछि मैले स्कुलमा पढेको कुन विषयले मेरो पेसालाई सहयोग गरेको छ भनेर गन्न थालेँ। आफूलाई स्कुलको पढाइले भन्दा स्काउट, खेलकुद र सेनाको अनुभवले पो बढी सहयोग गरेको पाएँ। सन् 1974मा मैले सेनाको कामबाट मुक्ति पाएपछि मैले व्यावहारिक जीवनमा प्रवेश गरेँ। त्यसबेला मैले आफैलाई भने, मेरो लिडरसिप क्षमता राम्रो भइदिए हुने। मैले स्काउट, खेलकुद र सेनामा लिएका लिडरसिप तालिमहरू मात्र मलाई व्यवहारिक बनाउन पर्याप्त थिएनन्। बी वर्गका लागि अझ बढी तालिम आवश्यक थियो। मैले अरू धेरै सिक्नु थियो। मैले सेनामा लिएको तालिम व्यावसायिक संसार अनुकूल थिएन। सेनामा हाम्रो लिडरसिप धर्म रायो भने मर्ने डर हुन्छ। व्यवसायमा लिडरसिप कमजोर भयो भने हाम्रो जागिर जाने डर हुन्छ। सेनामा मर्ने डर, समूहको महत्व र हाम्रो मिसनले हामीलाई उत्प्रेरित गरिरहन्थ्यो। नागरिक क्षेत्रमा भने उत्प्रेरित हुने विपरीत कारणहरू छन्। व्यावसायिक क्षेत्रमा सुरक्षा हेरिन्छ, स्वतन्त्रता हेरिँदैन। पैसा हेरिन्छ, मिसन हेरिँदैन। व्यक्तिगत समूह हेरिन्छ, सहकार्य हेरिँदैन। व्यवस्थापन हेरिन्छ, लिडरसिप हेरिँदैन। यिनै मूल्यहरूको भिन्नताले गर्दा मलाई व्यावसायिक संसारमा केही कठिनताहरूको सामना गर्नु पर्यो। कुनै कर्मचारी कम्पनीको र्यालीमा जाँदा त्यहाँ कम्पनीका म्यानेजरले मिसन, टिम स्पिरिट र अरू मिठा मिठा कुरा गर्छन्। तर आज धेरै व्यवसायमा पैसा, फाइदा र सुरक्षा नै आवश्यक कुरा हो। मैले यही नेटवर्क मार्केटिङका नेताहरूलाई भेट्दा उनीहरूका सेनाका लिडरहरूमा जस्तै गुण पाएँ। उनीहरू मिसन, सहकार्य र व्यक्तिगत स्वतन्त्रताको महत्त्वमाथि जोड दिन्छन्। मैले युवा वा वृद्ध जति पनि नेटवर्क मार्केटिङका लिडरहरूलाई भेटेँ, उनीहरू सबैमा प्रेरणादायी मानिसहरूको गुण पाएँ। उनीहरू कर्पोरेट लेभलका म्यानेजर जस्तै छैनन्। म्यानेजरहरू लिडर होइनन्। मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नेटवर्क मार्केटिङमा हामीले लिने तालिम नै हो। तालिमले हामीलाई बी वर्गका लागि चाहिने महत्त्वपूर्ण तत्त्व लिडरसिप क्षमता विकास गर्ने मौका दिन्छ। यो क्षमता ई र यस वर्गका लागि चाहिने म्यानेजमेन्टसिप भन्दा भिन्न हुन्छ। मलाई गलत नठान्नुहोस्, वास्तवमा म्यानेजमेन्ट र लिडरसिप क्षमतामा फरक छुट्याउनु पर्छ। हामीमा ती सिप छन् भने कतिखेर प्रयोग गर्ने भनेर बुझ्नुपर्छ। धनी बुबाका अनुसार म्यानेजरहरू लिडर हुन्छन् भन्ने र लिडरहरू म्यानेजर हुन्छन् भन्ने छैनन्। धेरैजसो म ई र यस वर्गका व्यक्तिहरूलाई बी वर्गमा आउन कठिन परेको देख्छु। उनीहरूमा म्यानेजमेन्ट र प्राविधिक सिप त हुन्छ, तर लिडरसिप क्षमता हुँदैन। मेरो एकजना साथीको साथीले रेस्टुरेन्ट खोल्न पैसा जम्मा गरिरहेको रहेछ। एक दिन ऊ मकहाँ आयो। ऊ वर्षौं रेस्टुरेन्ट लाइनमा काम गरेको एउटा दक्ष सेफ हो। नयाँ खालको रेस्टुरेन्ट उसको सोचमा थियो। त्यसका लागि उसले राम्रो योजना बनाएको थियो। रेस्टुरेन्टलाई हुने राम्रो ठाउँ खोजेको थियो। तैपनि उसँग लगानीका लागि आवश्यक पर्ने $5 लाख थिएन। उसले योजना बनाउन थालेको 5 वर्ष भइसकेको थियो। उसको योजना वास्तवमै राम्रो थियो, तर जो जोसँग उसले लगानीका लागि आग्रह गर्यो सबैले उसलाई लत्याइदिए। मैले पनि उसको योजनामा लगानी गर्ने सोच बनाइन। आज ऊ पुरानै रेस्टुरेन्ट खोल्ने सुरमा छ, तर कसैले पनि उसलाई पत्याइरहेका छैनन्। अरूले किन उसलाई पत्याएनन् भनेर मलाई थाहा छैन, तर मैले उसलाई नपत्याउनुका कारणहरू निम्न छन्। कारण 1, उसमा प्राविधिक सिप भए पनि मानिसहरूलाई लोभ्याउन सक्ने लिडरसिप क्षमता थिएन। उसले एउटा रेस्टुरेन्ट चलाएर राम्रो व्यवसाय गर्न सक्थ्यो, तर उसमा रेस्टुरेन्टको चेन चलाउन सक्ने क्षमता थिएन। उसमा आत्मविश्वासको कमी थियो। ऊ भन्थ्यो, म सफल हुन सक्छु, तर म सधैँ सानै रहन्छु। अर्थात् उसमा राम्रो म्यानेजमेन्ट क्षमता त थियो, तर लिडरसिप क्षमता थिएन। उसले 10वटा रेस्टुरेन्ट व्यवस्थापन गर्न सक्थ्यो, यस्तो क्षमता उसमा पक्कै थियो। 10वटा रेस्टुरेन्ट खोल्न सक्ने लिडरसिप क्षमता भने उसमा थिएन। उसका लागि लिडरसिप क्षमता भएको साझेदारको आवश्यकता थियो। म ई र यस वर्गमा आएको एक खाँटी व्यक्ति भएकाले पार्टनरसँग काम गर्न चाहँदैनथे। आफ्नो स्वप्निल व्यवसाय आफू एक्लै बनाउन चाहन्थे। कारण 2, क्यास फ्लो क्वाड्रेन्ट नगद प्रवाह चक्र हेर्नुभयो भने तपाईले यस र बी वर्गको आकारमा भिन्नता पाउनुहुनेछ। यदि कसैले म बाटोमा गाडामा बेच्ने खाजा पसल राख्छु भन्यो भने तपाई त्यो व्यक्ति लामो समयसम्म यस वर्गमा रहिरहनेछ भनेर बुझ्न सक्नुहुन्छ। यदि कसैले म बाटोमा ठेला गाडामा बेच्ने खाजा पसल विश्वका प्रमुख सहरहरूमा खोल्छु र त्यसलाई म्याकडोनाल्डमा दिन्छु भन्यो भने उसले गाडाको खाजा पसल खोल्न लागेको बुझिन्छ। सँगसँगै उसले बी वर्गमा पर्ने व्यवसायमा पर्ने सोचिरहेको छ। यसमा धनी बुबाको भनाइ रहनेछ, गाडाको सङ्ख्याको भिन्नताले लिडरसिपको भिन्नता देखाउँछ। त्यसैले मैले यसको रेस्टुरेन्टमा लगानी गरिनँ। मलाई लगानी फिर्ता नहोला भन्ने डर थियो। उसले व्यवसाय त राम्रै गर्न सक्थ्यो, यसमा मलाई शङ्का थिएन। तैपनि उसको सोच नै सानो आकारको व्यवसाय गर्ने भएकाले मेरो लगानी फिर्ता होला भन्ने विश्वास मैले लिन सकिनँ। फेरि उसले लगानी फर्काउन पनि लामो समय लगाउने निश्चित जस्तै थियो। पेशेवर लगानीकर्ताहरूले एउटा रेस्टुरेन्ट कति राम्रो छ भनेर सोच्दैनन्, बरु कति ठुलो रेस्टुरेन्ट चेन बन्न सक्छ भनेर हेर्छन्। कारण 3, मैले लगानी नगर्नको तेस्रो कारण हो, यदि उसले सानो व्यवसाय गर्ने सोच बनाएको छ भने किन लगानी गर्ने? यदि उसले मेरो $5 लाख लाखौं डलर बनाउने व्यवसाय गर्ने थियो भने मलाई रुचि हुन सक्थ्यो, जसबाट त्यो आशा गर्न सकिँदैन थियो। लिडरसिप क्षमता नभएकाले नै यस वर्गबाट बी वर्गमा जान सक्ने सम्भावना उसमा कम थियो। धनी बुबाले भनेझैँ राम्रो सेवा वा वस्तुले पैसा कमाउने होइन, बरु उत्कृष्ट लिडर र व्यवस्थापन समूहले पैसा कमाउने हो। कारण 4, उसको रेस्टुरेन्टको योजनामा लगानी नगर्नुको अर्को कारण थियो। उसलाई आफ्नो टिमको स्मार्ट व्यक्ति हुनुपर्थ्यो। उसमा अहमको समस्या देखियो। धनी बुबाले भनेझैँ यदि तपाईलाई आफ्नो टिमको लिडर हुनुहुन्छ भने आफ्नो समूहको स्मार्ट पनि हुनुहुन्छ र तपाईको टिम समस्यामा पर्न सक्छ। धनी बुबाको तात्पर्य भनेको यस वर्गमा व्यवसायको प्रमुख व्यक्ति नै सबैभन्दा स्मार्ट शक्ति हुन्छ। यदि तपाईँ दाँत वा स्वास्थ्य समस्याका कारण डेन्टिस्ट वा डाक्टरलाई भेट्न जानुभयो भने उसले रिसेप्सनिस्ट वा कर्मचारी नभई डाक्टरलाई भेट्न उद्धृत हुनुहुन्छ। बी वर्गको व्यवसायमा लिडरसिप क्षमता महत्त्वपूर्ण मानिन्छ। बी वर्गमा व्यक्तिले आफूभन्दा स्मार्ट, अनुभवी र क्षमतावान व्यक्तिसँग काम गर्नुपर्छ। उदाहरणका लागि धनी बुबाले कुनै औपचारिक शिक्षा लिनुभएको छैन। उहाँ ब्याङ्कर, वकिल, लेखा अधिकृत र लगानी परामर्शदाताहरूसँग काम गर्नुहुन्छ। उनीहरू सबैले डिग्री गरेका छन्। अझ कतिपयले त PhD पनि गरेका छन्। आफ्नो कामको सिलसिलामा उनले आफूभन्दा धेरै पढेका र जानेकाहरूसँग सङ्गत गर्नुपर्छ। आफ्नो व्यवसाय बढाउन आफूभन्दा कैयौँ गुणा धनीसँग सङ्गत गर्नुपर्छ। ए श्रेणीका विद्यार्थीले सी श्रेणीका विद्यार्थीका लागि काम गर्छन्। धेरैजसो अवस्थामा यस वर्गका व्यक्तिहरूले आफू सरहका वा आफूभन्दा मुनिका व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ। बी वर्गमा जानका लागि उनीहरूले एउटा ठूलो फड्को मार्नुपर्छ। प्राविधिक वा व्यावसायिक क्षमता होइनन्, लिडरसिप क्षमतामा, अर्थात् यदि आफूमा महान लिडरसिप क्षमता छ भने तपाईँ आफ्नो व्यवसायका लागि 101 वकिल, CEO, engineer र म्यानेजरहरूलाई आफ्नो काममा लगाउन सक्नुहुन्छ। मैले यसअघि नै भनिसकेँ, ए तहका उत्कृष्ट विद्यार्थीले उनीहरूभन्दा कम क्षमतावान सी तहका विद्यार्थीहरूका लागि काम गर्छन्। मध्यम स्तरका बी तहका विद्यार्थीले भने सरकारी वा यस्तै खालका निर्वाहमुखी काममा लाग्छन्। सी तहका विद्यार्थीहरू कम्युनिकेटर, आफ्नो कुरा भन्न सक्ने क्षमताका हुन्छन्। यदि त्यस्ता विद्यार्थीमा नेतृत्व गर्न सक्ने लिडरसिप क्षमता छ भने उनीहरूले स्फूर्त विद्यार्थीहरूलाई आफ्नो कामका लागि प्रयोग गर्न सक्छन्। नेतृत्व लिडरसिप क्षमता ऐच्छिक होइन। एक दिन त्यही साथीले मैले किन उसको योजनामा लगानी गरिन भनेर सोध्यो। मैले माथि भनेका कारणहरू थोर बहुत रूपमा उसलाई भनिदिएँ। मेरो कुराबाट नमज्जा मान्दै उसले भन्यो, मैले संसारकै उत्कृष्ट तालिम पाएको छु। सबैजना मैले तालिम लिएको स्कुलमा तालिम लिन मरिमेट्छन्। मैले पकाउन मात्र होइन, रेस्टुरेन्टको व्यवस्थापन गर्ने समेत वर्षौं अनुभव हासिल गरेको छु। तपाईँ कसरी ममा नेतृत्व क्षमता वा लिडरसिप छैन भन्नुहुन्छ? व्यवस्थापनको वृद्धि गर्न नेतृत्व क्षमता हुनैपर्छ। मैले उसलाई सम्झाउँदै भने, पैसा, विश्वास र नेतृत्व भनेको सँगसँगै जाने कुरा हुन्। उसले मेरो कुरा नबुझेको जस्तो त गर्यो, तर अझै उसमा धेरै कुराको अभाव थियो। अन्त्यमा उसले भन्यो, मसँग हातमा सिप साथै वर्षौंको अनुभव छ भने मलाई किन नेतृत्व क्षमता आवश्यक पर्छ र? मैले उसलाई नेटवर्क मार्केटिङमा भर्ना भएर व्यावहारिक ज्ञान र नेतृत्व विकास गर्न आग्रह गरेँ। उसले रिसाउँदै भन्यो, म रेस्टुरेन्टमा व्यवसायमा काम गरिरहेको छु, मलाई थप व्यापारिक शिक्षाको आवश्यकता छैन। उसको कुराबाट मैले बुझेँ, जीवनभरको व्यापारिक शिक्षा र नेतृत्व क्षमता भनेको ऐच्छिक रहेछ। धनी बुबाका अनुसार व्यापारिक नेतृत्व क्षमता विकास गर्नु अत्यन्तै आवश्यक छ। उहाँका अनुसार बी वर्गका लागि नेतृत्व क्षमता ऐच्छिक होइन। संसारको सर्वोत्तम प्रशिक्षण। मैले पुस्तकको सुरुमै पनि भनेको छु, नेटवर्क मार्केटिङमा हामीले पाउने महत्त्वपूर्ण शिक्षा भनेको जीवन परिवर्तन गर्न सक्ने व्यावहारिक ज्ञान हो। तसर्थ त्यसमा हामीले उत्कृष्ट व्यावहारिक तथा नेतृत्व विकासबारे पनि जान्न सक्छौँ। ई इम्प्लोइ रोजगारी र एस सेल्फ इम्प्लोइ स्वरोजगारबाट बी बिजनेस व्यवसायमा जान चाहनेहरूको लागि त ती तालिमको महत्त्व अमूल्य नै हुन्छ। व्यवसायबारे बुझ्दै जाँदा मैले आफ्ना पूर्वाग्रहहरूलाई त्याग्दै आएँ। मैले आफ्नो व्यावसायिक तालिम नेटवर्क मार्केटिङ व्यवसायबाटै पाएका धेरै सफल व्यवसायीहरूलाई भेटेँ। हालै मैले आफ्नो कम्प्युटरको व्यापारबाट करोडौँ डलर कमाउन सफल भएको एकजना युवालाई भेटेँ। उसले मलाई बतायो, मैले कम्प्युटरको प्रोग्रामरका रूपमा वर्षौँ काम गरेँ। एक दिन मेरो साथीले नेटवर्क मार्केटिङ व्यवसायका लागि हस्ताक्षर गरायो। मैले 6 वर्षसम्म मिटिङहरूमा जाने तथा सभा समारोहमा भाग लिने, क्यासेट सुन्ने र किताब पढ्ने काम मात्र गरिरहेँ। मसँग ती सामग्रीहरू खातका खात छन्। म अन्तत नेटवर्क मार्केटिङमा सफल मात्र भइन, मैले आफ्नो कम्प्युटर प्रोग्रामिङको काम छाडिदिएँ र नेटवर्क मार्केटिङबाट राम्रो कमाइ हुन थालेपछि आफ्नै कम्प्युटर व्यवसाय सुरु गरेँ। मैले 3 वर्ष अघि आफ्नो कम्प्युटर व्यवसायलाई सार्वजनिक गरे यता सम्पूर्ण खर्च र राजस्व कटाएर 4 करोड 80 लाख डलर कमाइसकेँ। यदि मैले नेटवर्क मार्केटिङमा तालिम लिन नपाएको भए यो सफलता पाइने थिएन होला। यो त विश्वकै एउटा उत्कृष्ट व्यापार र नेतृत्व विकास तालिम हो। नेताहरूले आत्मासँग संवाद गर्छन्। सोधखोज गर्ने क्रममा मैले धेरै मिटिङ र ठूला बैठकहरूमा भाग लिएँ। त्यस अवस्थामा मैले सफल व्यापारी नेतृत्वहरूले भनेका कुरा सुने। उनीहरूको भनाइ प्रेरणादायी हुन्थ्यो। उनीहरूले शून्यबाट व्यवसाय सुरु गरेर करोडपति भएको अनुभव सुनाउँथे। धनी बुबाले भने जस्तै व्यवसाय सुरु गर्नु भनेको नेतृत्व तहमा पुग्नु सरह हो। उनीहरू पैसाका बारेमा कुरा गरिरहेका हुन्छन्, तर पनि उनीहरूको अनुभवले बिक्री गर्न र आफ्ना डरबाट मुक्ति पाउन हामीलाई प्रेरणा दिइरहेको हुन्छ। आकांक्षाको हत्या। पुस्तकका अघिल्ला पाठहरूमा चित्रको प्रयोग गरिएको थियो। हामीले जीवन परिवर्तन गर्ने शिक्षाको महत्त्वबारे चर्चा गर्दै चित्रको कुरा गरेका थियौँ, जसमा हामीले प्रभावित गर्न सक्ने शिक्षाका बारेमा कुरा गरेका थियौँ। जीवन परिवर्तन गर्न शिक्षाले हामीलाई मानसिक, भावनात्मक, आत्मिक र शारीरिक रूपमा प्रभाव पारेको हुन्छ। तल देखाइएको चित्र मानिसलाई काम गराउन भावनात्मक रूपमा कसरी प्रभावित गर्ने भन्ने बारेमा छ। भावनात्मक संसारदेखि भावना। स्कुल छँदा राम्रोसँग पढोस् भनेर मलाई विभिन्न मानसिक त्रास देखाइन्थ्यो। उमेर बढ्दै जाँदा मैले मानिसहरूले कसरी भावनात्मक खेल खेलेर हामीलाई काम गराउँछन् भनेर बुझेँ। मानिसहरू के कस्ता भावनात्मक खेल खेल्छन् भन्ने कुराका लागि तलका उदाहरण हेरौँ। 1, तिमीले राम्रोसँग पढेनौ भने राम्रो जागिर पाउँदैनौ। 2, यदि तिमी समयमै काममा आउँदैनौ भने तिम्रो जागिर चट हुन्छ। 3, यदि तिमीहरूले मलाई भोट दियौ भने म तिमीहरूको सामाजिक सुरक्षाका लाभहरू कटौती गर्दिन। 4, तिमी सुरक्षित भएर काम गर, बेकारमा अनावश्यक जोखिम किन उठाउँछौ? 5, तिमी मेरो व्यापारमा लगानी गर, तिमीले धेरै कमाउन सक्नेछौ। 6. कसरी धनी हुन सकिन्छ भनेर म तिमीलाई सिकाउँछु। 7. मैले भने जस्तो गर न। 8. कम्पनीको अवस्था राम्रो छैन भनेर तिमीलाई थाहै छ। यसैले तिमीहरू जागिरको निरन्तरता चाहन्छौ भने तलब बढाउने माग नराख्नु नै राम्रो हुन्छ। 9. तिमी जागिर छाड्न सक्दैनौ, तिमीलाई कसले मैले दिए जति तलब दिन्छ? 10. तिमीले अवकाश पाउन 8 वर्ष मात्रै बाँकी छ, किन छुटको कुरा उठाउँछौ? मेरो विचारमा हिजो आज अधिक मात्रामा हुने सञ्चारले त्रास वा लोभ देखाएर मानिसहरूलाई प्रभावित गराइरहेको हुन्छ। जब लोभ वा त्रासले उत्प्रेरणा गरेको हुन्छ, त्यसले हाम्रो आकांक्षालाई मारिदिन्छ। खाँटी लिडरले आत्मालाई जगाउँछ। भियतनाममा हुँदा मैले आफूमा भावनात्मक सञ्चार भइरहेको धेरै पटक अनुभव गर्न पाएँ। हाम्रा केही नेटवर्क लिडरहरू महान थिए, किनभने उनीहरूमा मर्नुपर्छ भन्ने डर कति पनि थिएन। उनीहरूमा हामीलाई हृदयमा छुने गरी भावनात्मक सञ्चार गर्न सक्ने क्षमता थियो। तल केही भनाइहरू छन् जुन महान भनिएका व्यक्तिहरूले भनेका हुन्। यी भनाइ तल देखाइएको चित्र अनुसार हाम्रो आत्मालाई छुन आइपुग्ने स्तरका छन्। यीमध्ये केही भनाइहरू हामीलाई याद पनि होला, किनभने ती इतिहासमा रेकर्ड भएका छन्। 1. अमेरिकीहरू स्वतन्त्र हुने कि दास हुने भनेर निर्क्योल गर्ने समय अब नजिक आइरहेको छ। जर्ज वासिङटन। 2. मलाई स्वतन्त्र देऊ वा मृत्यु। Patrick Henry. 3. आलामोलाई सम्झिराख। टेक्सस युद्ध। 4. मैले आफ्नो दुश्मनलाई साथी बनाउँदा उनीहरूलाई खत्तम गरिरहेको छैन। Abraham Lincoln. 5. तपाईँ कुनै मानिससँगै बसेर त्यसलाई खसाल्न सक्नुहुन्न। Booker T Washington. 6. देशले तिमीलाई के दिन सक्छ भनेर नसोध। John F Kennedy. 7. I have a dream. मसँग एउटा सपना छ। Martin Luther King. विजयी हुनु एउटा स्वभाव हो, तर दुर्भाग्यवश पराजय पनि स्वभाव हो। Vince Lombardi. 9. स्वतन्त्रता माथिको हाम्रो व्यक्तिगत विश्वासले हामीलाई स्वतन्त्र राख्छ। Dwight Eisenhower. 10. डरपोकहरू कहिल्यै नैतिक हुन सक्दैनन्। गान्धी। 11. विनम्र नबन, किनभने तिमी त्यति महान छैनौ। Golda Meir. 12. शक्तिशाली हुनु भनेको नारी सरह हो। यदि तपाईँले मानिसहरूसँग आफू शक्तिशाली छु भन्नु परेको छ भने तपाईँ शक्तिशाली होइन। Margaret Thatcher. 13. तपाईँ गर्न सक्ने कामलाई गर्न नसक्ने कामले व्यवधान नपार्नुहोस्। John Wooden. 14. म भित्रको उत्तम गुणलाई बाहिर आउन दिने व्यक्ति नै मेरो राम्रो साथी हो। Henry Ford. 15. सफल होइन, महत्त्वपूर्ण व्यक्ति बन्ने प्रयास गर्नुहोस्। Albert Einstein. समग्रमा नेतृत्वका तीन वर्ग। नेटवर्क मार्केटिङले एउटा भिन्न प्रकारको नेता जन्माउँछ। यो नेटवर्क मार्केटिङको राम्रो पक्ष हो। सेनाले महिला तथा पुरुषहरूमा देशको रक्षा गर्ने खालको नेतृत्वको विकास गरिदिन्छ। यस बिजनेसले व्यापारिक संसारमा शिक्षक भएर अरूलाई सपना पूरा गर्न सहयोग गर्छ। प्राय नेटवर्क मार्केटिङ लिडरहरूले दुश्मनलाई मात गर्न वा प्रतिस्पर्धीलाई पराजित नगरी आफ्नो आर्थिक अवस्था सुधार गर्ने बाटोको खोजी गर्न सहयोग गर्छन्। समग्रमा भन्नुपर्दा सबै खालका नेतृत्व तहले मानिसका आत्मालाई छुने गरी कुरा गर्छन्, तर भिन्न नेतृत्व शैलीले भिन्न खालको नेता पैदा गर्छ। यदि तपाईँ शिक्षित पारेर, प्रभावित गरेर र प्रेरणा दिएर नेतृत्व लिन चाहनुहुन्छ र व्यक्तिहरूलाई आफ्नै ढङ्गले आर्थिक सम्पन्नता दिलाउन चाहनुहुन्छ भने नेटवर्क मार्केटिङ तपाईँका लागि उपयुक्त हुन सक्छ। अर्को महत्व, अर्को अध्याय पैसा र सम्पत्ति बीचको भिन्नताका बारेमा छ। दुर्भाग्यवश मानिसहरू धनका लागि काम गर्नुपर्नेमा पैसाका लागि काम गरिरहेका छन्।
धेरै मानिसहरू नेटवर्क मार्केटिङमा पैसा कमाउनका खातिर आउँछन् र असफल हुन्छन्। उनीहरू कसरी सम्पत्ति कमाउन सकिन्छ भन्ने बारेमा सोच्दैनन्। धनी बुबाले भन्ने गर्नुहुन्थ्यो, धनीहरू पैसाका लागि काम गर्दैनन्, गरिब र मध्यमवर्गीयहरू पैसाको लागि काम गर्छन्।
साथीहरू, हामी यस बिजनेस स्कुल भन्ने पुस्तकको 8औं अध्यायको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईहरूलाई हाम्रो पुस्तक वाचन कस्तो लागिरहेको छ तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। हामीले यस पुस्तकको 8औं अध्यायमा युद्धमा यदि लिडरसिप धर्मरायो भने मृत्यु हुन्छ, यदि त्यसै गरी व्यवसाय र बिजनेसमा लिडरसिप धर्मरायो भने व्यवसाय अथवा उद्योग डुब्ने सम्भावना हुन्छ। यही कुरा हामीले प्रस्तुत गर्यौं। यो संसारमा व्यवसाय गर्दैमा त्यो धनी भइहाल्छ अथवा रातारात मालामाल भइहाल्छ भन्ने हुँदैन। त्यसमा व्यवस्थापन अत्यन्त आवश्यक हुन्छ, भनेको लिडरसिप एकदम अत्यन्त आवश्यक हुन्छ। यदि त्यस कम्पनी अथवा व्यवसायको व्यवस्थापक अथवा लिडरसिप सही छ भने त्यो कम्पनीले निश्चय पनि मालामाल बनाउनेछ। त्यो कम्पनी निश्चय पनि धन कमाउन योग्य हुनेछ र आर्थिक रूपमा सम्पन्न बनाउनको निम्ति योग्य हुनेछ भन्ने कुरा हामीले यस भिडियोमा प्रस्तुत गर्यौं। साथसाथै यस दुनियाँमा धनीहरू पैसा कमाउनको निम्ति काम गर्दैनन्, धनीहरू पैसाका लागि काम गर्दैनन्। मध्यमवर्गीयहरू र गरिबहरू पैसाका निम्ति मरिमेटेर काम गर्छन् भन्ने कुरा पनि हामीले यस अध्यायमा प्रस्तुत गर्यौं। साथीहरू, हामी तपाईँहरू सामु यस बिजनेस स्कुल भन्ने पुस्तकको 9 अध्याय लिएर फेरि आउने नै छु। अहिलेलाई म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।